सुरुमा उसले आफ्नो बहिनी बनाएर लग्यो, त्यसपछि उसले उपचार गर्दै गयो, गर्दै गएपछि उसले मलाई अनि यो चाहिँ सोधो रहेछ, यसलाई चाहिँ कसरी हातमा लिने भनेर उसले मलाई हातमा लिएपछि जब मसँग पैसा भएको थाहा पाएपछि उसले चाहिँ मलाई मेरो बाउआमादेखि मेरो बहिनीहरूसँग भाइहरूसँग मेरो सबै आफन्तहरूसँग चाहिँ खेलाफ गरेको उसले, तिम्रो आमा चाहिँ यस्तो है बोल्न, तिम्रो आमाले तिमीलाई बिगारेको छ, तिम्रो फ्यामिलीभित्रै छ, तिम्रो फ्यामिलीले गर्दा तिमी यस्तो बौलाएको, तिमी बौलाएर हिँडेको भनेर मलाई त्यस्तो भनिसकेपछि एउटा दिमागमा बस्छ नि त मान्छेको, एउटा सोझो मनमा होइन बस्छ नि त। अनि त्यसपछि मैले उसकै कुरा सुने, उसले जे भने मैले त्यही गर्दै गएँ, गर्दै गर्दै गर्दा गर्दाखेरि उसले मलाई 10 लाख पैसा माग्यो। सुरुमा चाहिँ 10 लाख उसले मलाई खाता खोलेर दिएको थियो मेरै नामबाट। त्यो खाता मैले चेक मेरो हातमा लिएको पनि छैन, कार्ड मैले लिएको पनि छैन, सबै ऊ आफैले चलाउने। जब उसले मसँग 10 लाख मागेर त्यो मेरै खातामा हाल्न लगायो, त्यो पैसा उसले चलाइसकेपछि मैले जब उसलाई पैसा नहालेपछि उसले मलाई उसकै खाता नम्बर पठाएर मैले त्यहाँ पैसा हाल्न थालेको। तर त्यो मान्छेले यतिसम्म फ्रड रहेछ, यतिसम्म झुट बोल्यो त्यो मान्छेले, मैले जीवनमा सोध्न पनि सक्दैन कि मलाई उपचार गर्छु भनेर उसको घरमा लगेर मेरो आफन्त मेरो घर परिवारबाट छुट्याएको त बेग्लै कुरा हो, मेरो 6-6 वर्षको कमाइ खाएर मलाई यतिसम्म बर्बाद गरेको छ यो लक्की भा घले। उसको नाम चाहिँ, असली नाम चाहिँ उसको चाहिँ अस्मी, उसलाई चिन्ने भनेको अस्मी घले हो। उसको घर मकवानपुर जिल्ला ठिङ्गानमा हो। उसको परिवार, उसको बुवाको नाम पनि कमल घले हो। सबैजना उसको परिवारलाई पनि थाहा छ उसको छोरीले मलाई ठगेको हो भनेर। मेरो गार्जेनहरूलाई चाहिँ यसले के भनेको थियो, मेरो आमा तेरो स्वयं तेरो आमाले तँलाई मार्न खोजेको छ, तेरो आमै यस दुश्मन छ तेरो भन्न थालेपछि म परिवारदेखि टाढा बसेको, उसले आफैले मलाई टाढा गरेको, सबै उसैले मलाई टाढा गरेको। मेरो बाउ आमादेखि दाजुभाइ दिदीबहिनी कसैसँग पनि बोल्न दिएको थिएन उसले। उसले उपचार गर्छु भनेर मलाई उसको घरसम्म लग्यो, उसको घरमा उता ठिङ्गानमा पनि लगेको, सबै ठाउँमा लगेको उसले मलाई।
तपाईँले पठाएका प्रमाणहरू सबै छन् अब त्यहाँबाट पैसा पठाएका
सबै मसँग प्रमाणै छ। मैले स्टेटमेन्टदेखि मैले यहाँबाट डाइरेक्ट पठाएको उसको खातामा र उसको अन्य को कोलाई पठाएको सबै मैले मसँग रिसिभै छ। मेरो सुन दिएकोदेखि पैसा पठाएकोदेखि सबै रिसिभ छ।
माइकमा बोल्न दिनु त।
ल ल ल ल ल, बोल ल तिमी।
ल बहिनी, घटनाक्रम यसरी गर्नु भन्नु।
डिटेलमा चाहिँ म भन्छु होइन त सबैजनालाई होइन।
अलि माथि।
ल भन्नु सबै, जोडले बोल्नु।
म चाहिँ सुन्नु तपाईँहरू सबैजनालाई होइन, सुन्नु, म चाहिँ के एकदम धेरै नै पीडित मान्छे हो। मैले चाहिँ उसलाई 2019मा भेटेको, तर अरूको एकजना माताको थ्रुबाट भेटेको। त्यो माताले पहिला 25 लाख खाएको थियो, तर उसले मलाई के जाल गर्यो भने त्योबाट निकालेर उसको भट्टामा लगेर उसले मलाई उपचार गर्छु भनेर उसको घरमा लग्यो। सुरुमा उसले आफ्नो बहिनी बनाएर लग्यो, त्यसपछि उसले उपचार गर्दै गयो, गर्दै गएपछि उसले मलाई अनि यो चाहिँ सोधो रहेछ, यसलाई चाहिँ कसरी हातमा लिने भनेर उसले मलाई हातमा लिएपछि जब मसँग पैसा भएको थाहा पाएपछि उसले चाहिँ मलाई मेरो बाउआमादेखि मेरो बहिनीहरूसँग भाइहरूसँग मेरो सबै आफन्तहरूसँग चाहिँ खेलाफ गरेको उसले, तिम्रो आमा चाहिँ यस्तो है बोल्न, तिम्रो आमाले तिमीलाई बिगारेको छ, तिम्रो फ्यामिलीभित्रै छ, तिम्रो फ्यामिलीले गर्दा तिमी यस्तो बौलाएको, तिमी बौलाएर हिँडेको भनेर मलाई त्यस्तो भनिसकेपछि एउटा दिमागमा बस्छ नि त मान्छेको, एउटा सोझो मनमा होइन बस्छ नि त। अनि त्यसपछि मैले उसकै कुरा सुने, उसले जे भने मैले त्यही गर्दै गएँ, गर्दै गर्दै गर्दा गर्दाखेरि उसले मलाई 10 लाख पैसा माग्यो। सुरुमा चाहिँ 10 लाख उसले मलाई खाता खोलेर दिएको थियो मेरै नामबाट। त्यो खाता मैले चेक मेरो हातमा लिएको पनि छैन, कार्ड मैले लिएको पनि छैन, सबै ऊ आफैले चलाउने। जब उसले मसँग 10 लाख मागेर त्यो मेरै खातामा हाल्न लगायो, त्यो पैसा उसले चलाइसकेपछि मैले जब उसलाई पैसा नहालेपछि उसले मलाई उसकै खाता नम्बर पठाएर मैले त्यहाँ पैसा हाल्न थालेको। तर त्यो मान्छेले यतिसम्म फ्रड रहेछ, यतिसम्म झुट बोल्यो त्यो मान्छेले, मैले जीवनमा सोध्न पनि सक्दैन कि मलाई उपचार गर्छु भनेर उसको घरमा लगेर मेरो आफन्त मेरो घर परिवारबाट छुट्याएको त बेग्लै कुरा हो, मेरो 6-6 वर्षको कमाइ खाएर मलाई यतिसम्म बर्बाद गरेको छ यो लक्की भा घले। उसको नाम चाहिँ, असली नाम चाहिँ उसको चाहिँ अस्मी, उसलाई चिन्ने भनेको अस्मी घले हो। उसको घर मकवानपुर जिल्ला ठिङ्गानमा हो। उसको परिवार, उसको बुवाको नाम पनि कमल घले हो। सबैजना उसको परिवारलाई पनि थाहा छ उसको छोरीले मलाई ठगेको हो भनेर, उसको छोरीले पैसा खाएको भनेर सबै थाहा छ। उसको दिदीबहिनीदेखि दाजुभाइ सबैलाई थाहा छ। तर सबैले सम्झाउँदाखेरि के भन्यो भने उसले मलाई चाहिँ उसकै बुवाले पनि सम्झाउनु हुन्थ्यो पैसा नदिनु भनेर, तर मैले विश्वास गरेर मलाई उपचार गर्छु भनेर उसको घरमा सुरुमा लगेर त मेरो सबै लुटेर खानु भनेको गल्ती हो नि त। ल मैले विश्वास गरेँ, मैले विश्वास गरेको नाममा मलाई त्यतिसम्म ठगे उसले, त्यतिसम्म मलाई चाहिँ भ्रममा पारेर एकोहोरो पारेर एउटा जीवनमाथि खेलवाड गरेर मलाई तेरो बिचल्ली गराइदिन्छु भनेर मलाई आरोप लाउने, अहिले मलाई यतिसम्म यातना दियो। मैले अति म कानुनी हिसाबले जाँदाखेरि पनि उसले मलाई दिन्छु भन्यो, त्यसपछि कन्ट्याक्टमा नआउने, उसको घरमा कति पटक जाँदाखेरि पनि मसँग सबै रेकर्ड छ उसले दिन्छु भनेर, तर मैले खाएको छैन, फलाना माताले खाएको भनेर उसले नाम दिएपछि मैले त्यो माता भाटामा पनि मैले गएको हो। पाथिभारा माता भनेको सुरुमा त्यो बानेटामा बस्ने माताको नाममा त्यो चेक काटेको छ, त्यो साइन मैले गरेको पनि होइन, ऊ आफैले हानेको हो। तर मलाई त यति धेरै झुलाएको छ नि यो मान्छेले दिन्छु दिन्छु भनेर झुलाएको, यो उपचार कस्तो उपचार गर्यो, मेरो उपचार के अरे कति खर्च गयो, मलाई त्यो हिसाब निकाल्नु भन्दाखेरि उसले हिसाब निकालेर देखाउन सकेको छैन अहिलेसम्म। ऊ अहिले हामीसँग फेस टु फेस कुरा गर्नै चाहँदैन, भेट्नै खोज्दैन। ऊ अहिले भेटेको ऊ कल गर्दैन, उसले कल उठाउँदैन, मेसेज हेरिदिँदैन हाम्रो, उल्टो हामीलाई धम्काउँछ, तँलाई मारिदिन्छु, तँलाई सिद्ध्याइदिन्छु, तँलाई पख्न मैले जानेछ भनेर। मलाई सबै मेरो रेकर्डै छ मेसँग।
उहाँबाट कति पैसा गएको छ अहिलेसम्म त्यो माताको नाममा कति पैसा हाल्नु भएको छ?
टोटली 70।
मेरो टोटल मसँग टोटल 70-71 लाख पैसा गएको छ। सुन मेरो 9 तोला सुन छ। सुन पनि मैले उसले रहर, उसले लाउन मन लाग्यो रहर भनेर मैले दिएको, उसले लाउन मन लागेर भनेर केही दिनको लागि उसले माग्यो, तर मैले दियो। तर लास्टमा उसले के भनेको छ, सुन पनि लिएको छैन, के पनि लिएको छैन। चौकीमा अस्ति त्यसले झुटो आरोप लगायो, चौकीमा पैसा दिनु छैन, उल्टो उसले मलाई दिएको भन्छ। त्यो दिएको छ भने उसले प्रमाण ल्याएर हाम्रो उसमा आउनु पर्यो नि त। हामी कानुनी हिसाबले जाँदा पनि ऊ नआउने, उल्टो हाम्रो बाबा, मेरो बाबा आमालाई थर्काउने, मेरो आमालाई बोकी भने उसले, त्यसको पनि छानबिन हुनु पर्यो नि त, उसले ल्याउनु पर्यो नि त। खोजो उसको। त्यही भएर जहाँ गए पनि हामीले न्याय नपाएपछि त यो कदम उचालेको हो नि त हामीले त। म विदेश 6 वर्षको कमाइ खाइदिएको छ, मलाई के चाहिँ उपचार, मेरो कस्तो चाहिँ उपचार गर्यो, एउटा पूजा गर्दाखेरि 1 लाख जान्छ भनेदेखि कस्तो पूजा गर्यो देखाउनु भन्दाखेरि उसले देखाउन सकेको छैन। जुन माता आउनुहुन्छ भन्थ्यो नि पाथिभरा माता, जुन त्यो माता आएको छ कि छैन, उहाँ माताले पनि बोलिदिनुहुन्छ होइन, बोल्छ अस्तिसम्म आउनुहुन्छ भन्थ्यो, आएको छ कि छैन। तर उहाँ मातालाई सोध्नु सबै कुरा थाहा छ, किनकि मैले चेक लिएको पनि छैन, मैले साइन हानेर दिएको पनि छैन पैसा चाहिँ।
तपाईँले 10 लाख रुपियाँ दिइसकेपछि अरू पैसा किन दिनुभयो? घरका अग्रजलाई, गार्जियनलाई, बुवा आमा, दाई भाइलाई किन भन्नु भएन?
किन सोध्नु भएन?
किन
यस्तो नि त उसले मेरो बाउ आमालाई, मेरो गार्जेनहरूलाई चाहिँ यसले के भनेको थियो, मेरो आमा तेरो स्वयं तेरो आमाले तँलाई मार्न खोजेको छ, तेरो आमै यस दुश्मन छ तेरो भन्न थालेपछि म परिवारदेखि टाढा बसेको, उसले आफैले मलाई टाढा गरेको, सबै उसैले मलाई टाढा गरेको। मेरो बाउ आमादेखि दाजुभाइ दिदीबहिनी कसैसँग पनि बोल्न दिएको थिएन उसले। उसले उपचार गर्छु भनेर मलाई उसको घरसम्म लग्यो, उसको घरमा उता ठिङ्गानमा पनि लगेको, सबै ठाउँमा लगेको उसले मलाई।
तपाईँले पठाएका प्रमाणहरू सबै छन् अब त्यहाँबाट पैसा पठाएका?
सबै मसँग प्रमाणै छ। मैले स्टेटमेन्टदेखि मैले यहाँबाट डाइरेक्ट पठाएको उसको खातामा र उसको अन्य को कोलाई पठाएको सबै मैले मसँग रिसिभै छ। मेरो सुन दिएकोदेखि पैसा पठाएकोदेखि सबै रिसिभ छ।
सुनको बिल छ कि छैन?
सुनको बिल छ, मेरो सुनको 5 तोलाको सुनको बिल छ, 3 तोलाको चाहिँ मेरो जुन मेरो एक्सिडेन्ट भएको थियो घरमा, त्यो आगो लागि भएको कारणले मेरो त्यतिखेर त्यो घर सबै जलेर त्यो 3 तोलाको चाहिँ मेरो छैन, 5 तोलाको चाहिँ छ, तर 9 तोलाको सुन हो, सबै 9 तोला छ।
अब यो तपाईँले उपचारको लागि भनेर कति र अनि तपाईँले चाहिँ अन्य प्रायोजनको लागि भनेर कति कति दिनुभएको थियो, यो अलिकति छुट्टै।
भए उपचारको नाममा उसले, सुन्नु, उपचारको नाममा चाहिँ मलाई पहिला सुरुमा 10 लाख मागेको, त्यसपछि मैले 10 लाख दियो। अनि कस्तो उपचार गयो भन्दाखेरि पूजा गरिसक्यो, तँलाई ठिक भयो, ठिक हुन्छ भन्यो, मैले चुप लाएर बस्यो। तर मैले अरू ठाउँमा बुझ्दाखेरि अहिले मलाई उसले कि मलाई चाहिँ बशिकरण, उसले एउटा बशिकरण गरेको रहेछ, एक करोड उसको बसमा राखेको, उसले जे भनेको मैले त्यही मान्नुपर्ने, उसले पैसा माग्दाखेरि मैले पैसा दिनुपर्ने, अनि उसले छैन भन्दा पनि तँसँग पैसा भनेर मलाई यति टर्चर दिन्थ्यो। मैले पैसा नहाल्दैसम्म उसले मलाई फोन हाने हाने गर्थ्यो कि, जब पैसा हालिदिएपछि उसले मलाई फोन गर्दैन थियो। अनि जब मैले थाहा पाएपछि मैले उसलाई फोन गरेँ, मलाई पैसा फिर्ता दियो भन्दाखेरि उसले मलाई रिस्पोन्स के पनि नदिने, फोनै नउठाउने, मलाई गाली दिने अनि मुख छाड्ने, त्यसरी पठाउँथ्यो।
भनेपछि तपाईँलाई मोहनी लगाएर तपाईँ उहाँप्रति प्रेमिक बन्ने बनाएछ होइन?
बशीकरण गर्यो।
एक उहाँमाथि त यति विश्वास कि कसैको कुरा पनि सुन्न मन नलाग्ने, बाउआमाले भनेको कुरा पनि सुन्न मन नलाग्ने, अरू थर्ड पर्सन मान्छेले त पुरै सुन्न मन नलाग्ने, खालि उसैको कुरा सुन्न मन लाग्ने, उसैको चाहिँ ध्यान आकर्षित खालि उसमा मात्रै। आफ्नो परिवारको त माया, कसैको माया दया भने के पनि नआउने, खालि उसैको मात्रै। जब त्यो बशिकरण तोडेपछि चाहिँ मैले होस आएपछि चाहिँ ला मेरो यत्रो पैसा कसरी मैले उसलाई दियो भने मैले खोजेपछि चाहिँ जब मैले उसलाई पठायो, मेरो यति गएको छ, केमा पूजा गर्यो, कस्तो पूजा गर्यो, मलाई हिसाब निकाल, मलाई हिसाब चाहियो भन्दाखेरि उसले दिन सकेन। अनि मलाई दिन्छु दिन्छु भने मैले त यहाँबाट 50 लाख जति ब्याज तिरेको छु, मैले यहाँबाट लोन निकालेर पठाएको, मैले ब्याज तिरेर मैले पठाएको पैसा उसले न ब्याज तिर्नु न के गर्नु, जग्गामा लगानी गरिदिन्छु, घर किन्छु, यस्तो गर्छु अरू उपचारमा भनेर उसले सबै चाहिँ उसले आफैले मिलाएको, कहिले दुबईमा बिजनेस गर्छु हामी, यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई चाहिँ त्यसरी लडाइँ ठगाइ गरेर मेरो सबै कुरा 6 वर्षको कमाइ सबै कुरा लुटेर खाएको। लगभग हिसाब गऱ्यो भने 1 करोडभन्दा बढी छ, तर मैले 10-20 हजार छोडिदिएको छु उसलाई।
ल हस् हस्, धन्यवाद।
हस् हुन्छ। अब
ल अन्तिममा के छ त?
अन्तिममा तपाईँको माग चाहिँ के हो भनिदिनुहोस्।
के हो माग बताउनु ठ्याक्कै।
माग।
मेरो माग के भने मेरो सुन 9 तोला सुन फर्किनु पर्यो, उसले जति मेरो जति पैसा लगेको छ त्यसको रिटर्न दिनु पर्यो, ब्याज सहित दिनु पर्यो। मैले त उसलाई छोडेको त्यो कानुनी हिसाबले गएर मैले इमान्दार सहित उसलाई होइन किन बेइज्जत गर्नु, किन एउटा त्यत्रो वर्ष एउटा मिलिसकेको साथी हो तर किन मान्छेको अगाडि उस गर्नु भनेर मैले चुपचाप मैले उसको घरमा गएर डिबेट गर्दा पनि उसले मलाई दिन्छु भनेर झुलाउनु भयो। त्यसपछि उसले मलाई पैसा हाल्दैन, म कोरिया फर्किने, मलाई मङ्सिरको माघको 15 गते दिए पैसा दिन्छु सुन दिन्छु भनेर उसले मलाई बाचा गरेर त्यो दिन पनि दिएन। वैशाखको 27 गते पनि उसले मलाई पैसा र सुन दिन्छु भनेर दिएन। त्यही भएर चाहिँ म अति नै भएर चाहिँ यो ठाउँमा आउनुपर्ने बाध्यता उसले बनाएको, तर ऊ कम सम्पर्कमा आएर उसले कति लिएको रहेछ, उसले कति खाएको रहेछ, त्यो सबै उसले कहाँ के के गरेको छ त्यो सबै ल्याओस्। उसले पनि मैले पनि सबै ल्याएको छु, प्रमाणसहित ल्याएर उसले उभाएर उसले बोल्न सक्नु पर्यो। अनि मलाई चाहिँ जति छ मेरो ब्याज सहित गरेर उसले दिनु पर्यो।
तपाईँले वेदिकासँग कसरी सम्पर्क गर्नुभयो, कसरी तपाईँ आउनुभयो वेदिकासँग?
वेदिकासँग कसरी आउनु?
बताउनुहोस् त अलिकति।
अब वेदिका बहिनी चाहिँ मैले अब टिकटकबाट भेटेको हो, टिकटकबाट अस्ति नै कुरा भएको हाम्रो, त्यो खासै कुरा भएको छैन। वेदिका बहिनीको बारेमा चाहिँ मलाई नसोध्नु। मेरो मेन भनेको मेरो चाहिँ अब जुन खाएको छ यो अस्मी घलेले, लक्की भा घलेले, अनि उसले जुन माताको छोराको नाममा चेक काटेर दिएको छ, कसरी दियो? उहाँ माताले पनि बोल्नु पर्यो नि, उहाँ माता बोल्नै हुनुहुन्न, आउनु भएको छ कि छैन, उहाँले पनि बुझाइदिनु पर्यो, प्रश्नाइदिनु पर्यो, उहाँलाई पनि समाउनु पर्यो नि त। उहाँले नबुझाइकन, उहाँले नभनिकन त हामीले त उहाँको नाममा त आउँछ नि त अवश्य।
ल हस् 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 हस्।